एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, निर्वाचनको हावा चलेसँगै तातेको राजनीतिले सप्तरीमा 3 जनाको ज्यान लियो। मधेस आन्दोलनको सेफ ल्यान्ड हुन नपाउँदै जनमत बढाउने उद्देश्यका साथ मधेस पसेको एमाले लज्जाका साथ राजधानी फर्कनु पर्यो। यदि एमालेको मेची महाकाली अभियान रक्तपात पूर्ण नभएको भए एमालेप्रति बढेको जनलहर घट्ने थिएन, तर सप्तरीमा भएको गोलीकाण्डले एमालेप्रतिको धारणामा प्रश्नै प्रश्न लागेको छ। मधेसमा बलेको आगो निभाउनुको सट्टा किन घिउ थप्ने काम गर्यो एमाले, धेरैले प्रश्न गरेका छन्। लोकतान्त्रिक अधिकारको कुरा गर्ने हो भने नेपालभर स्वतन्त्र ढङ्गले सभा समारोह गर्न पाउने अधिकार मधेसी मोर्चाले नियन्त्रण गर्न खोज्यो, तर मधेसले के भनिरहेको छ र एमाले के गरिरहेको छ भन्ने सूक्ष्म विश्लेषण कसैले गरेन। विशेष गरेर सोमबारको घटना एमालेको अहंकार, मधेसी मोर्चाको निषेधको राजनीति र सरकारको कमजोर सुरक्षा योजनाको कारण रक्तपातपूर्ण अवस्थाको परिणाम सृजना भयो। घटना लगत्तै मोर्चा र एमाले सरकारप्रति आक्रामक बनेका छन् भने सरकार अनिर्णयको बन्दी बनेको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ रक्तपातपूर्ण बनेको एमालेको मेची महाकाली अभियानले राष्ट्रिय राजनीतिमा पारेको सङ्कटको। दर्शकहरू, देशको सबैभन्दा ठूलो प्रजातान्त्रिक पार्टी र जनयुद्ध जितेर आएको सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने दाबी गर्दै आएको माओवादी केन्द्रको गठबन्धनले गणतान्त्रिक सरकार हाँकिरहेको छ। सोही सरकारले चलाएको गोली लागि निर्दोष नागरिकको ज्यान गएको छ। एमालेको मेची महाकाली अभियानको तेस्रो दिन सप्तरीमा गोली चल्दा भएको घटनामा मधेसी मोर्चा, एमाले र सरकारको समान दायित्व जोडिएको छ। मधेसी मोर्चाको प्रतिरोध गर्ने निर्णयले सङ्कट निम्त्याउने निश्चित हुँदाहुँदै पनि सभा गर्न दिनु राज्यको ठूलो भूल थियो। सोमबारको घटनालाई एमाले भने आफ्ना नेताहरूको सामूहिक हत्या गर्ने योजना भएको निष्कर्ष निकालेको छ। उता मधेस भने झन्झन अशान्त बनिरहेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने आन्दोलनका कार्यक्रम घोषणा गरेको छ, जसको कारण मङ्गलबार मधेसमा आन्दोलनले निरन्तर पाइरह्यो। मङ्गलबार सप्तरीमा जे जे भयो त्यही देखाउँछौँ। अब
सप्तरीमा आजबाट अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ। मधेसी मोर्चा सप्तरीले आजबाट अनिश्चितकालीन बन्दको आह्वान गरेको हो। हिजो सोमबार सप्तरीमा जुन दुःखद घटना भयो त्यो घटनाको विरोध गर्दै मधेसी मोर्चा सप्तरीले आज बिहान एक आकस्मिक बैठक बसेर पनि अनिश्चितकालीन बन्दलाई निरन्तरता दिने र त्यस पछाडि चाहिँ उनीहरूले क्षतिपूर्तिको माग गर्दै मृतकको परिवारलाई क्षतिपूर्ति र शहीद घोषणा गर्नुपर्ने माग गर्दै आन्दोलनको घोषणा गरेका छन्।
एमालेको मेची महाकाली राष्ट्रिय अभियानको दुर्गति यति बेला मधेसले भोगिरहेको छ। सोमबार प्रहरीले सप्तरीमा सभा चर्किँदै गर्दा मोर्चाका प्रदर्शनकारीमाथि गोली चलायो। प्रहरीको गोलीबाट 3 जनाको मृत्यु भयो भने दर्जनौं घाइते भए। आफ्ना कार्यकर्तालाई टाउको र छातीमा ताकी ताकी गोली हानेको आरोप लगाउँदै संयुक्त मधेसी मोर्चाले मधेस बन्दको आह्वान गर्यो।
प्रहरीले दमनकारी कार्य गरी सञ्जन मेहता, दिगम्बर यादव, पीताम्बरलाल मण्डल र आनन्द शाहलाई गोली हानेर हत्या गर्नुको साथै दर्जनौंलाई घाइते बनाएको छ। सरकारले गरेको यस्ता राज्य आतंक, हिंसा र हत्या गर्ने कार्यले मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुनको समेत उल्लङ्घन गर्ने कार्य गरेको छ। सरकारको यस्ता गैर लोकतान्त्रिक एवं अमानवीय हिंसात्मक कार्यको मोर्चा घोर निन्दा एवं भर्सना गर्दछ। 2. घाइते भएकाहरूको तत्काल स्वास्थ्य उपचारका साथै हत्यामा दोषी रहेकाहरूलाई तुरन्त कारवाही गरिनुपर्दछ।
सरकारको दमनपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले तराईका विभिन्न ठाउँमा मंगलबार बिहानैबाट प्रदर्शन सुरु गरे। प्रदर्शनको क्रममा उनीहरूले सप्तरीमा राष्ट्रिय मानवाधिकार आयोगको बा 7 च 7473 नम्बरको गाडीमा तोडफोड गरेका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरी, नेपाल टेलिकम र शान्ति समितिको कार्यालयमा तोडफोड तथा घेराउ गरेका छन्। त्यस्तै सिराहाको लहान स्थित नेकपा एमालेको क्षेत्र नम्बर 1 को कार्यालयमा आगजनी भएको छ। मोर्चा कार्यकर्ताले इलाका प्रहरी कार्यालय लहानबाट 200 मिटर पश्चिमतिर मुख्य सडकसँगै जोडिएको लहान 1 स्थित एमाले क्षेत्रीय कार्यालयमा रहेको फर्निचर कागजात सडकमा ल्याएर जलाए। मोर्चाका कार्यकर्ता सिराहाको लहान, गोलबजार, मिर्चैया, सिराहा सदरमुकाम लगायतका विभिन्न ठाउँहरूबाट टायर बालेर प्रदर्शन गरे। मोर्चाले आह्वान गरेको बन्दका कारण मधेसका अधिकांश जिल्लाहरू प्रभावित भए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताहरूले राजविराज स्थित स्थानीय शान्ति समितिको कार्यालयमा आगजनी गरेका छन्। राजविराज 6 मा रहेको कार्यालयमा मोर्चाका कार्यकर्ताहरूले आगजनी गरेका हुन्। यता सप्तरीमा सोमबार 3 जनाको ज्यान जाने गरी भएको घटनापछि सप्तरी जिल्ला बार इकाइ र उच्च अदालत जनकपुरको राजविराज इजलासको बार पनि आन्दोलित भएको छ। उच्च अदालत जनकपुर राजविराज इजलास बार र सप्तरी जिल्ला बारले मौन जुलुस निकालेका थिए। प्रहरीको गोली लागेर ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर्नुपर्ने माग मोर्चाका कार्यकर्ताले गरेका छन्। यता गृह मन्त्रालयले आदेशको अवज्ञा गरेको भन्दै सप्तरीका प्रमुख जिल्ला अधिकारी उद्धव प्रसाद तिमिल्सिना सहित 3 जना प्रहरी अधिकारीलाई फिर्ता बोलाएको छ। मोर्चाका कार्यकर्तालाई टाउको र छातीमा गोली लागेर 3 जनाको ज्यान गएपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी तिमिल्सिना, प्रहरी उपरीक्षक दिवेश लोहनी, सशस्त्र प्रहरी उपरीक्षक जयबहादुर खड्का र प्रहरी नायब उपरीक्षक दानबहादुर खड्कालाई फिर्ता बोलाउने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले आन्दोलनमा बल प्रयोग नगर्न आदेश दिँदा दिँदै गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्रीको आदेश अवज्ञा गरी स्थानीय प्रशासनलाई गोली हान्ने आदेश दिएको चर्चा भइरहेको छ। संविधान संशोधन प्रस्ताव थाँतिरहेको र स्थानीय निर्वाचन घोषणा भएको समयमा एमाले सुरु गरेको मेची महाकाली अभियान कतिको परिपक्व निर्णय थियो। संविधान निर्माण प्रक्रियादेखि नै विरोधमा रहेको मधेसी मोर्चालाई घोचपेच गर्दा राम्रो परिणाम पक्कै आउने थिएन। मधेसी मोर्चा त विरोधमा थियो नै, तर एमाले जस्तो जिम्मेवार दलले हिंसा भड्काउन आगोमा घिउ थप्न मधेस पस्यो। निर्वाचन तोकिएको समयमा गराउन लाग्नुभन्दा जिम्मेवार पार्टीले द्वन्द्व फैलाउने काम गरेको भन्दै एमालेको आलोचना भइरहेको छ। सप्तरी घटनाकै कारण निर्वाचन प्रभावित हुने परिस्थिति आए त्यसको जिम्मेवारी कसले लिने? मुलुक द्वन्द्वमा गयो भने त्यसको जिम्मा गोली हान्ने सरकार, आन्दोलन गर्ने मधेसी मोर्चा र मेची महाकाली अभियान गर्ने एमाले मध्ये कसले लिने? वर्तमान संक्रमणकालीन अवस्थामा भएका रक्तपातपूर्ण घटनाले राजनीति अझै अन्धकार हुँदा संवैधानिक अधिकार समेत कुण्ठित भएको छ। लोकतान्त्रिक शासन पद्धतिमा स्थापित बहुदलीय शासन प्रणालीको असफल प्रयोगले अब देशलाई दीर्घकालीन निकास सकस पर्ने देखिएको छ। दलका शीर्ष नेताहरू सुरक्षाको घेरामा बसेर सर्वसाधारणलाई सडकमा उतारेर गोली खान उक्साउने संस्कारको अन्त्य हुनुपर्छ। आम नागरिक पनि दलहरूले जनतालाई कसरी प्रयोग गरिरहेका छन् भन्ने कुरामा चनाखो हुनुपर्ने बेला आएको छ। अन्यथा नेताहरूको स्वार्थ पूरा गराउन जनताले रगत बगाइरहनु पर्नेछ।
अहिले मधेसी मोर्चा सप्तरीका कार्यकर्ताहरू विभिन्न चोकमा, जिल्लाको विभिन्न स्थानहरूमा, सदरमुकामको विभिन्न चोकहरूमा प्रदर्शन गर्दै नाराबाजी गरेर प्रदर्शन गरेका छन्। सोही क्रममा मोर्चाका कार्यकर्ताहरूले स्थानीय शान्ति समितिको कार्यालयमा आगजनी पनि गरेको छ भने नगरपालिकाको कार्यालयमा तोडफोड र टेलिकमको कार्यालयमा तोडफोड समेत गरेका छन्। यसरी हेर्दा मोर्चाका कार्यकर्ता अझ उग्र रूप लिइरहेका छन् भने स्थानीय प्रशासन आफ्नो संयमता अपनाएर अहिले उनीहरू संयमता अपनाइरहेका छन्, जसले गर्दा अप्रिय घटना हुन भइरहेको छैन। र अहिले यस्तो अवस्थामा स्थानीय प्रशासन र मोर्चाका कार्यकर्ताहरूले संयमता अपनाउनु आवश्यक छ, जसले गर्दा जिल्लामा शान्ति स्थापना हुन सक्छ। Naveen Kumar Gupta, ABC television, Saptari.
संविधान संशोधनमा मधेसवादी दलले उठाएको मुद्दामा अनुदार भएको आरोप लगाउँदै मधेसको सबैभन्दा ठूलो विरोधी बनाइएको एमालेलाई मोर्चाले बदलाको भाव राख्नु राजनैतिक पूर्वाग्रह थियो। मोर्चाले कार्यक्रम गर्न नदिने चुनौतीका बीच एमाले सुरु गरेको अभियान अन्ततः अफाप सिद्ध साबित भयो। सोमबारको गोलीकाण्डपछि एमालेको मेची महाकाली अभियान अन्योलमा परेको बेला एमाले भने 27 गतेदेखि अभियान पुनः सञ्चालन गर्ने बताउनुले अन्य घटनाको सङ्केत गरेको छ। सप्तरी घटनालाई मध्यनजर गर्दै तिनै पक्षले संयमता नअपनाउने हो भने अरू धेरै क्षति हुन सक्छ। यो त्रासको अवस्थामा एमाले अब के गर्ला? राजधानीमा गरेको पत्रकार सम्मेलन मार्फत उसले कस्तो सन्देश दियो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एमालेको मेची महाकाली अभियानमा जे भयो, राजनीति र कूटनीतिका जानकारहरूले यस्तो घटना हुन सक्छ भन्ने पूर्व अनुमान गरेका थिए, जुन सरकार एमाले अध्यक्ष केपी ओली र मधेसी मोर्चाका नेतालाई राम्ररी जानकारी थियो। तर उनीहरूले सावधानी अपनाउन नसक्दा राज्यको गोली खाएर निर्दोष जनता मर्नु पर्यो, जुन घटनालाई एमाले आफ्नो पार्टीका ठूला नेताको हत्या गर्ने अभिष्टको संज्ञा दिएको छ। एमाले सप्तरी घटनाको जिम्मेवारी मधेसी मोर्चाले लिनुपर्ने भन्दै आफू पानीमाथिको ओभानो बन्ने चेष्टा समेत गर्यो। उसको मेची महाकाली अभियान रक्तपातपूर्ण भन्दा पनि समस्या समाधानमा केन्द्रित हुनुभन्दा बाल हटका साथ 27 गतेदेखि पुनः अभियान सञ्चालन गर्ने एमालेको भनाइले निर्वाचनको माहौल बिगार्ने विश्लेषण भइरहेको छ। मेची महाकाली अभियानबाट निराश मुद्रामा राजधानी फर्किएको एमाले गरेको पछिल्लो निर्णय देखाउँछौँ यो रिपोर्टमा।
एमाले सप्तरीमा 3 जनाको मृत्यु भएपछि आफ्नो पूर्व निर्धारित कार्यक्रम तत्काल 3 दिनका लागि स्थगन गर्यो। मंगलबार पत्रकार सम्मेलन गरेर एमाले नेताहरूले आफ्नो पूर्व निर्धारित कार्यक्रम पुनः 3 दिनपछि सुरु गर्ने जनाएको छ। संविधान कार्यान्वयन र एकीकरणका लागि भन्दै मेची महाकाली अभियान सुरु गरेको एमाले अझै पनि जुङ्गाको लडाईँ लड्ने मनस्थितिमा रहेको छ। एमाले आफ्नो शान्तिपूर्ण कार्यक्रम भएकाले सरकारले शान्ति सुरक्षा दिनुपर्ने एमाले नेताहरूको दावी छ।
एमाले किंचित मात्रै पनि पछि हट्ने छैन। संविधानको रक्षाको खातिर, लोकतन्त्रको रक्षाको खातिर यस्ता अराजकतापूर्ण एउटा आतंकपूर्ण क्रियाकलापहरू, अराजनीतिक क्रियाकलापहरूको विरुद्धमा एमाले उभिनेछ। हाम्रो यो तराई मधेसका कुनै पनि हाम्रा कार्यक्रमहरू जो अहिले यो संवेदनशीलतालाई हेरेर केही दिनको लागि जो हामीले स्थगित गरेका छौँ ती कार्यक्रमहरू जारी रहन्छन्। र सरकारको तर्फबाट मैले भनिरहनु यहाँ फेरि अतिरिक्त पर्दैन, यहाँ हामीले विज्ञप्तिमा उल्लेख गरेका छौँ। यो हाम्रो कार्यक्रमबाट को को आत्तिएका थिए, सरकारमा बस्नेहरू, महत्त्वपूर्ण पदमा बस्नेहरू, गृह मन्त्रालय सम्हालेर बसेका व्यक्तिले समेत पनि कति अनुचित उद्दण्डतापूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको थियो, त्यो सबैलाई थाहा छ।
र ती नेता र कार्यकर्ताहरूको सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ, किनभने यो कानुनी शासन हो, यहाँ सरकार छ, राज्य छ। त्यस्तो अवस्थामा जसले जे गरे पनि हुने, जसलाई जे जे गर्ने हो भने पनि त्यति बेला सरकार चलाउनेहरूको औचित्य समाप्त हुन्छ र उनीहरू आफ्नो कर्तव्यबाट विचलित भएको ठहर्छ र उनीहरूले त्यसको सुरक्षाको जिम्मेवारी लिनुपर्छ र पार्टीले पनि त्यो सुरक्षाको व्यवस्था बनाइराख्नुको लागि सम्बन्धित निकायलाई सचेत पार्छ र त्यसको भूमिकामा रहन्छ। अब जहाँसम्म यो कार्यक्रमको जुन कुरा छ, जनताको जुन प्रकारको उत्साहपूर्ण सहभागिता थियो, त्यो उत्साहपूर्ण सहभागिता यी घटनाक्रमबाट कुनै पनि हालतमा कम हुँदैन भन्ने हाम्रो मान्यता छ र हामी यसभन्दा अगाडिका कार्यक्रमहरूलाई पुनः जनतालाई हार्दिक रूपमा आह्वान गरेर हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्रको सुरक्षा, संविधानको कार्यान्वयन र आउने निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि जनतालाई व्यापक रूपमा सहभागी हुन हामी आह्वान गर्छौँ।
एमाले सप्तरीमा भएको घटना मधेसी मोर्चाको हटका कारणमा भएको भन्दै त्यसको जिम्मा समेत मोर्चा र सरकारले लिनुपर्ने दावी गरेको छ। आफूले शान्तिपूर्ण भनिरहँदा पनि तीन तीन जनाको मृत्यु भइसकेपछि पनि आफ्ना कार्यक्रमलाई जारी राख्नु कतिसम्म सान्दर्भिक हुन्छ, यो आम चिन्ताको विषय हो। तर एमाले भने स्वयं पार्टीका शीर्ष नेताहरूको सामूहिक हत्याको प्रयास भएको दावी गरेको छ।
नेता कार्यकर्तामाथि आक्रमण गर्ने, उनीहरूलाई कालो मोसो दलेर अपमान गर्ने, सवारी साधन तोडफोड गर्ने, ठाउँ ठाउँमा विस्फोट पदार्थ राखेर आतंक सिर्जना गर्ने, कार्यक्रममा सहभागी नहुनका लागि घर घरमा पुगेर धम्क्याउने जस्ता निन्दनीय कार्यहरू मधेसी मोर्चाका कार्यकर्ता भनिएकाहरूबाट भए। कार्यक्रम स्थलमा पुग्ने बाटोका विभिन्न स्थानमा बम समेत राखिएकोमा सुरक्षाकर्मीले निष्क्रिय पारेका थिए। स्थिति सामान्य होस् भन्ने आशयका साथ हामीले पूर्व निर्धारित राजविराज रङ्गशालामा सभा गर्ने र राजविराज प्रवेश गर्ने बाटो समेत परिवर्तन गरेका थियौँ। र यहाँहरूलाई स्मरण गराउन चाहन्छु, स्थानीय प्रशासनको कार्यालयमा भएको बैठकमा मधेसी मोर्चा र नेकपा एमालेका प्रतिनिधिहरू बसेर नै यो सहमति गरेका थिए ठाउँ परिवर्तनको। त्यसमा स्थानीय प्रशासनले मध्यस्थता पनि गरेको थियो। तर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा अभियान अन्तर्गत शान्तिपूर्ण सभा भएको समयमा मधेसी मोर्चा सम्बद्ध मानिसहरूले बाहिरबाट ढुङ्गा हान्ने, गालीगलोच गर्ने, अमर्यादित नाराबाजी गर्ने, सुरक्षाकर्मीमाथि ढुङ्गा, लाठी र पेट्रोल बम प्रहार गर्ने जस्ता आततायी कार्य गरे। सभा सम्पन्न गरेर अभियानमा सहभागी पार्टीका नेता कार्यकर्ताहरू राजमार्गतर्फ प्रस्थान गर्न लाग्दा घेरा हालेर आक्रमण गरेर नेतृत्वको सामूहिक हत्याको सुनियोजित प्रयास समेत गरियो। यो नेपालको कुनै पनि भागमा कुनै पनि व्यक्ति र सङ्गठनले शान्तिपूर्ण रूपमा सभा सम्मेलन लगायतका गतिविधि गर्न पाउने नैसर्गिक अधिकारमाथिको निकृष्ट हमला हो।
सरकारले तत्काल जिल्ला कार्यालय प्रमुख सहित सुरक्षा निकायका प्रमुखलाई राजधानी झिकाइसकेको छ। राजनैतिक घटनाका कारण सिर्जना भएको घटनालाई लिएर जिल्लामा शान्ति सुरक्षाको जिम्मा लिएका व्यक्तिहरूलाई दोषी देखाउन खोज्नु कतिको न्यायसङ्गत हुन्छ भन्ने प्रश्न खडा भएको छ। नेपालका राजनीतिक दलहरू र त्यसको नेतृत्व अझै पनि अराजक गतिविधि रोक्न जिम्मेवार छैनन्। उनीहरू अझै पनि गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। त्यसैले राजनीतिक दलहरू सबैले आफ्ना कमी कमजोरी सुधार्न र देशमा शान्ति सुरक्षा कायम गर्नमा केन्द्रित हुन आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
दर्शकहरू, मेची महाकाली अभियानबाट उत्पन्न विकराल परिस्थितिले राष्ट्रिय राजनीतिमा गम्भीर असर पार्न सक्ने खतरा बढेको छ। मधेसी मोर्चाको समर्थनमा बनेको सरकारकै गोलीका कारण मोर्चा सम्बद्ध व्यक्तिहरूको ज्यान जानुले मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिए सरकारको भविष्य के हुने भन्ने परिस्थिति बनेको छ भने गोली हान्ने आदेश दिएको भन्दै प्रधानमन्त्री र गृहमन्त्री बीच बढेको दूरीले सत्ता गठबन्धनलाई कमजोर बनाउन सक्ने विश्लेषण सुरु भएको छ। एमालेको मेची महाकाली अभियानको परिणामले सत्ता गठबन्धनमा पार्न सक्ने असर देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी रक्तपातपूर्ण बनेको एमालेको मेची महाकाली अभियानले राष्ट्रिय राजनीतिमा उत्पन्न गरेको सङ्कटका विषयमा केन्द्रित छौँ। सोमबार एमालेको सभा सकिए लगत्तै सप्तरी सदरमुकाम राजविराजमा दोहोरो भिडन्त भयो। झडप नियन्त्रण गर्न खोजेको प्रहरीले गोली चलाउँदा टाउको र छातीमा गोली लाग्यो, जसले सत्ता गठबन्धनमा समेत नकारात्मक प्रभाव पार्न सक्ने सङ्केत गरिरहेको छ। मङ्गलबार बस्ने भनिएको मन्त्री परिषद बैठक बस्न नसक्नुलाई गृहमन्त्री र प्रधानमन्त्री बीचको टकरावको उपमा दिइयो। सप्तरी घटनाले सत्ता गठबन्धनलाई कमजोर बनाएकै हो त? के अब मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा यो सरकार ढल्छ? यदि त्यस्तो परिस्थिति बने सत्ता समीकरणको खेल कसरी अगाडि बढ्ला?
एमालेको मेची महाकाली अभियानले स्थानीय निर्वाचन के होला भन्ने विषयमा रहेको अन्यल समाप्त गरिदियो। अब कुनै पनि हालतमा तोकिएको मितिमा स्थानीय तहको निर्वाचन हुँदैन। मधेसी मोर्चा झन्डै छिन्नभिन्न र निराश भएको थियो। त्यसलाई सप्तरीमा बगेको रगतले पनपने नयाँ सञ्जीवनी बुटी दिने निश्चित छ। त्यसका लागि सबैभन्दा ठूलो गुण लगाए गृहमन्त्री विमलेन्द्र निधिले। प्रधानमन्त्रीले गोली नचलाउन दिएको आदेशको बदलामा गृहमन्त्रीले सयौं राउन्ड गोली चलाए, 4 जनाको हत्या भयो, दर्जनौं घाइते भए। त्यसका लागि सबैभन्दा ठूलो गुण लगाए गृहमन्त्री विमलेन्द्र निधिले। प्रधानमन्त्रीले गोली नचलाउन दिएको आदेशको बदलामा गृहमन्त्रीले सयौं राउन्ड गोली चलाए, 3 जनाको हत्या भयो, दर्जनौं घाइते भए। झन्डै केही वर्ष पहिलाको गौर हत्याकाण्डको झल्को दियो। यस घटनाको जति निन्दा गरे पनि कमी हुन्छ। अर्काको खुट्टामा टेकेको गठबन्धनका प्रधानमन्त्री कति निरीह हुन्छन् भन्ने दृष्टान्तको समेत सप्तरी नरसंहारमा प्रदर्शन भयो। यता प्रधानमन्त्री न उनका गृहमन्त्रीलाई बर्खास्त गर्न सक्छन् न त सप्तरी घटनाको पुष्ट्याइ गर्न। सामान्य अवस्थामा प्रधानमन्त्रीको आदेश गृहमन्त्रीले नटेरेको कुरा साँचो हो भने गृहमन्त्री बर्खास्त हुनुपर्थ्यो वा प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्थ्यो। यो दुवै कुराको नेपालमा सर्वथा खडेरी परेको नग्न तथ्य फेरि सतहमा नेपाली जनताले बुझ्न पाएका छन्। सत्तामा कसैले पनि एक मिनेटसम्म टिक्नका लागि जे पनि हरकत गर्ने र जस्तोसुकै लालछना सहन सक्ने अलौकिक क्षमताको विकास भएको छ नेपालका नेताहरूमा। तत्कालको यो दृष्टान्तका पछाडिका गम्भीर षड्यन्त्र र डिजाइन रहेको वास्तविकतालाई आत्मसात गर्न सक्नुपर्दछ। नेपालमा नयाँ संविधान जारी भएको नरुचाउने शक्ति केन्द्रहरूले देशभित्रको यस्तो अवस्थाका लागि प्रतीक्षा गरेर बसिरहेका थिए। सप्तरी घटनाको सतहमा कतैतिर पनि अरूलाई दोष लगाउने बहाना छैन। यद्यपि प्रधानमन्त्रीको आदेश नमान्ने गृहमन्त्री कहाँबाट सञ्चालित भए होलान् भन्ने कुराको अन्त्यमा नै सबै डिजाइन अन्तर्निहित छ। तर पनि सप्तरी नरसंहारको जवाफदेहिता सरकारले नै लिनुपर्दछ। यद्यपि कारकका रूपमा एमालेको मेची महाकालीको भूमिका पनि कमी छैन। एमाले यस्तो भयावह अवस्थाको सामान्य आकलन गरेको भए पनि नेपाल विरुद्ध दुन्दुभी बजाउनेहरूलाई कुनै बहाना मिल्ने थिएन। एमालेको ऐतिहासिक कमजोरी नै के रहेको छ भने तत्कालको प्रतिक्रियाको राजनीतिभन्दा माथि उठ्नै सकेन। एमालेको एकमात्र उद्देश्य जसरी भए पनि निर्वाचन सम्पन्न गराउने बाटोमा देशलाई लैजान संयमता र धैर्यता अपनाएर विजय हासिल गर्नेमा केन्द्रित हुनुपर्ने थियो, न कि शक्ति प्रदर्शन। यद्यपि एमालेको सभा र प्रदर्शन वैधानिक र स्वाभाविक हो, तर नेपालको अहिलेको स्थिति अस्वाभाविक दिशामा गएको अध्यक्ष केपी ओलीले बुझ्न सक्नुपर्थ्यो। यहीँनिर एमालेको गम्भीर भूल भयो। निर्वाचनपछि आफ्नो भविष्य अन्धकार देख्नेहरू त यस्ता घटना पटक पटक भइरहन् भन्ने चाहन्छन्। यद्यपि गीत भने निर्वाचनकै गाइरहन्छन्। सप्तरी घटनापछि मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। अब पालो राप्रपाको समर्थन फिर्ता लिने क्रममा हुनेछ। त्यसपछि यो गठबन्धन अल्पमतमा पर्ने पक्का भएको छ। त्योभन्दा पनि पहिले नै मधेसी मोर्चाले प्रचण्डको बर्खास्तगी र देउवा आरोहणको नारा लगाउनेछ। अल्पमतमा परिसकेपछि प्रचण्डले बहुमत जुटाउने जेनतेन कोसिस त गर्लान्, तर त्यस दिशामा प्रचण्ड दृढतापूर्वक अघि बढ्न असम्भव प्राय देखिएको छ, किनकि उनी सत्तारोहण हुने बेलामा नै चैत्र मसान्तसम्मको म्याद लिएका थिए। त्यति मात्र होइन कि देउवाको टेको बन्ने पनि प्रचण्ड बाचा कसम रहेकै छ। प्रचण्ड सरकार अल्पमतमा परेको अवस्थामा एमाले आफ्नै रुचिको प्रस्ताव अघि सार्नेछ। फट्के किनारामा प्रचण्डलाई नै समर्थन गरिदिने प्रस्ताव पनि अघि सार्न सक्छ। त्यसले सरकारलाई बहुमत पुग्दैन। त्यो बेलामा राप्रपा आवश्यक पर्नेछ। तर यस्तो गठबन्धनले नेपालमा नाकाबन्दी खेपेको अर्को त्रासदी कायमै छ। त्यसमा हिन्दू गणतन्त्रको अभिष्ट लिएको अहिलेको राप्रपा प्रचण्ड ओली गठबन्धनमा सामेल हुन असम्भव हुनेछ। देउवा र ओली मिलेर अहिले नयाँ गठबन्धन बन्ने कुरा सामान्यत अनुमान बाहिरको अवस्था रहेको छ। यी दृश्यको मञ्चन हुँदा एक महिनाभित्र नेपाल खाल्डोमा चरम प्रकारको राजनीतिक अस्थिरता, बेमेल र एक अर्काप्रति आरोप प्रत्यारोपको वर्षाको भेल बग्नेछ।
त्यस्तो बेलामा भित्रभित्रै तयार पारिएको मार्गचित्र दृश्यावलोकन हुनेछ। गैर राजनीतिक व्यक्तित्वको चुनावी सरकार, जसका लागि विगतको नजिर यथावत रूपमा सबैको स्मृतिमा ताजै छ। अनि सुरु हुनेछ अर्को खेलराजको खोजी। मुलुक अहिले ठ्याक्कै त्यही दिशामा लडखडाइरहेको छ। नेपालको परिवर्तन र संविधान नरुचाउने शक्तिहरूले गर्ने नै यस्तै हो। अर्को विडम्बना के छ भने विदेशी शक्तिका यस्ता फर्मुला स्वीकार्न हाम्रा राजनीतिक दलहरूलाई कति पनि लज्जाबोध हुँदैन। विचित्र अन्यलको अवस्थामा प्रचण्डले सरक्क देउवालाई सत्ता छाडेर उनकै छत्रछायामा आफ्नो भूमिका देखेमा पनि केन्द्रीय संसदको निर्वाचनको नारा लाग्नेछ। साउन भदौसम्म त्यही गीत गाइनेछ। दशैंको आसपास पुग्दा देउवा शक्ति केन्द्रका लागि सहयोगी साबित भएमा मङ्सिर पहिलो सातासम्म संसदको निर्वाचन हुन सक्नेछ। यदि देउवा, प्रचण्ड र मधेसी मोर्चाको गठबन्धन पनि विदेशी शक्ति केन्द्रका लागि अस्वीकार्य त्यति बेला हुनेछ कि निर्वाचनपछि एमाले नै सबैभन्दा ठूलो दल बन्ने विश्लेषण भएमा, जसरी दोस्रो संविधान सभाको निर्वाचनबाट माओवादीलाई ठेगान लगाइएको थियो, त्यसैगरी एमालेलाई सजाय दिने योजना यो सबै हतकण्डाका गर्भमा रहेको बुझ्न सकिन्छ। यो तथ्य नेपालको सबै देशभक्त र स्वाभिमान दाबी गर्ने दल र नेताहरूलाई राम्रैसँग थाहा छ, तर उनीहरू आफ्नो खुट्टामा आफै उभिन सम्भव नै छैन। यसैको दुर्गति र दुर्भाग्य भोग्न नेपाल अभिशप्त छ। यस्तो अवस्थामा राजनीतिक दलहरू आफ्नो त्रुटि र विदेशीको बुटीबाट मुक्त भएर तत्काल सर्वपक्षीय सरकार गठन गरेर केन्द्रीय संसदको निर्वाचनमा जुट्नु बाहेक अर्को कुनै विकल्प छैन दलहरूका सामु। यसो गर्दा निर्वाचन पछिको परिणाम जे भए पनि राजनीतिक कमान्ड देशभित्र नै रहनेछ। राजनीतिक ब्युरो, एबीसी न्युज।
दर्शकहरू, आफ्नो राजनैतिक मुद्दा स्थापित गराउन राजनैतिक दलले निर्वाचन केन्द्रित कार्यक्रम गर्न पाउने संवैधानिक अधिकार सुरक्षित गर्नुपर्छ। तर त्यस्तो कार्यक्रम गर्दै गर्दा स्थानीय जनताको मनस्थिति र भूगोलको परिस्थितिको पूर्व अनुमान गर्न सक्नुपर्छ नेताहरूले। सप्तरी घटना त्यसैको कमजोरी भएको पुष्टि हुन्छ। एमाले मधेसमा बिग्रिएको सम्बन्ध सुधार्न खोज्दा उल्टै रक्तपातपूर्ण अवस्था सृजना हुनु उसका लागि प्रत्युत्पादक साबित भयो। सोमबारको घटनापछि सरकार, मधेसी मोर्चा र एमाले संयमित हुन जरुरी छ। एमाले अहिलेको अवस्थामा मेची महाकाली अभियानलाई निरन्तरता दिनुभन्दा देशैभर निर्वाचनको माहौल बनाउने भूमिका खेल्नुपर्छ। त्यसपछि जुन कुनै स्थानमा नारा लगाउन पाइएला, अन्यथा द्वन्द्व मात्रै बढिरहनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।